हाम्रा थुप्रै सम्पदाहरू छन् जो लुप्त अवस्थामा छन्। भक्तपुरवासीहरूलाई नै कति कुराहरू थाहा छैन भने नेपालीहरूलाई के थाहा हुनु, विदेशीहरूलाई त थाहा हुने कुरै छैन। त्यसैले पहिलो कुरा भनेको हामीले हाम्रो सम्पदाहरू चिन्नु पर्यो, थाहा पाउनु पर्यो, जानकारी लिनु पर्यो। त्यो आधारमा हामीले सासाना महोत्सवहरू कहिले पोखरी चिनौँ पदयात्रा, कहिले बाहाबही चिनौँ सांस्कृतिक पदयात्रा, कहिले के विभिन्न खालका गतिविधिहरू गर्दै आएर ती सासाना उत्सवहरूको पनि ठुलो महोत्सवको रूपमा हामीले गरौँ भनेर ती सबै कुरा पहिले भक्तपुरवासीहरूलाई चिन्न लगायौँ। त्यसपछि अब भने अब नेपालीहरूलाई देखाउनुपर्छ, विदेशीहरूलाई देखाउनुपर्छ। हामीसँग थुप्रै सम्पदाहरू छन्, त्यो सम्पदाहरू भनेको हाम्रो सम्पत्ति हुन्। ती सम्पत्तिलाई पुँजीकृत गर्दै अब हामीले त्यो आर्थिक उपार्जनमा पनि लाग्नुपर्छ भनेर हामीले यो काम, यो गतिविधि हामीले गरेका हौँ। त्यसैले अहिले जति पनि विदेशीहरू नेपालमा आउँछन्, अब विदेशीहरू कहिले नाकाबन्दी भन्छ आउँदैन, कहिले भूकम्प आयो भन्छ रोकिन्छ, कहिले महामारी ल कोरोना आयो शून्य छ, यावत कुराहरू आइसकेपछि अब हाम्रो टार्गेट या लक्ष्य भनेको विदेशी होइन स्वदेशीलाई बनाउँ। स्वदेशी आन्तरिक गतिविधि, आन्तरिक पर्यटकहरूको गतिविधि राम्रो बनाउन सक्यौँ भने धेरै राम्रो हुन्छ। यहाँका जनताले विभिन्न आर्थिक गतिविधिमा सहभागिता जनाउन पाउँछन् भन्ने उद्देश्य हामीले लियौँ। त्यो आधारमा हामीले करिब करिब 8 लाख जति मान्छेहरूले अवलोकन गरे भन्ने एउटा जानकारी आएको छ। त्यो भनेको धेरै ठुलो सङ्ख्या हो। त्यति हुँदाहुँदै पनि हामीलाई खुसी के लाग्यो भने हाम्रो आग्रह अनुसार यहाँका घर परिवार, यहाँका होटल रेस्टुरेन्टहरू, यहाँका कुनै सङ्घ संस्थाहरू सबैले ढोका खोला गरिदियो शौचालयको निम्ति। त्यत्रो लाखौँ मान्छे आउँदा कुनै एकजनाले पनि शौचालयको अभाव महसुस गर्नु परेन। त्यो हाम्रो एउटा सकारात्मक पक्ष हामीले हेऱ्यौँ। हजारौँ हजार गाडीहरू आउँदा, मोटरसाइकलहरू आउँदा कहीँ पार्किङको त्यति समस्या आयो भनेर भनेन। बरु हामीले तोकिदियौँ, ल टुमचो ढुक्रेमा पनि गाडी र मोटरसाइकल राख्नु, दिएको मिवामा पनि राख्नु होला, लिबालिमा पनि राख्नु होला, अरू ठाउँहरू त हामीले चोक चोक नै दियौँ, यो यो ठाउँमा राख्नु होला भने। कहीँ कहीँ त्यत्रो भिड हुँदा अलिअलि सामान्य हुनुदेखि बाहेक त्यस्तो खालको कुनै समस्या हामीले बेहोर्नु परेन। त्यसै गरिकन हामीले विभिन्न अपराधका गतिविधि होला भन्ने हामीले चिन्ता थियो। पकेटमारहरू त्यहीँ सक्रिय हुन्छन्, आपराधिक घटनाहरू हुन्छन्, मारामार कुटाकुटका घटनाहरू हुन्छन्, हाम्रो चिन्ता त्यहाँनिर थियो। त्यस्तो खालको अशान्तिको घटना पनि हामीले सुन्नु परेन, एकाध सासना बाहेक। त्यस कारणले ती सबै कुराहरूले हेर्ने हो भने भक्तपुर महोत्सव अत्यन्त राम्रो सफल भएको हामीले लागेको छ।